बिचौलियाले आफू खुसी मूल्य तोक्दा हाँडी खोला 3 पाल दमारका किसानले लगाएको काउली बारीमै फुलेको छ। गाउँका 7 जना किसानले लगाएको तरकारीको लागत मूल्य नपाउँदा खेती गरेकै ठाउँमा फुलेको हो। गत वर्ष काउलीको राम्रो मूल्य पाएका किसान उत्साहित भएर यो वर्ष पनि तरकारी खेतीमा लागेका थिए, तर बिचौलियाको चलखेलले यो वर्ष किसानको उत्पादन त्यत्तिकै खेर गएको छ। स्थानीय किसानले लगाएको काउली, फर्सी, बन्दा र बरेला उचित बजार भाव नपाउँदा बारीमै तरकारी कुहिने अवस्थामा पुगेको छ। बजारमा अहिले काउली प्रति केजी 25 रुपैयाँमा कारोबार भए पनि स्थानीय किसानले भने 3 रुपैयाँ मूल्य पनि पाएका छैनन्।
के बिक्री नभएर हो कि के हो त यो?
यस्तो अब उनीहरूले अब भाउ 3-4 रुपियाँ भएपछि नकाट्नु भनिदिन्छ, बिक्दैन नकाट्नु भन्छ। अनि हामीले नि काट्दाखेरि अब झोलाको पैसा नउठ्ने, भाडा पनि नउठ्ने, त्यो मिहिनेत त कहाँ हो थाहा भएन। त्यस्तै भएर हामीले त्यतै छोडिदिएको खेप्ने।
600 पर्ने काउली र 2100 रुपैयाँ पर्ने बिउ लगाएर खेती गरेको काउलीले बजार नपाएपछि किसानको लाखौं डुबेको छ। लागत अनुसार मूल्य नपाएपछि कति किसानले खेती गरेको काउली बजार लैजानै छाडेका छन्। बिचौलियाको खेलले मल, बिउ, श्रमको मूल्य नपाएपछि किसान आक्रोशित छन्।
काउलीको अब समस्या त यही त हो नि, दुःख अब गरी हुर्कायो, रोप्यो। जाडोमा अब कति ठन्डी भएको हुन्छ, चिसो नभनिकन नै अब यसलाई पानी हाल्ने, बिरुवा लाउने गरेर हुर्कायो। अहिले आएर भाउ छैन, यसरी काउली फुलेर फाल्नु परेको छ। अब हामीलाई त दुःख त दुःखै छ नि समस्या।
सरकारले अर्गानिक तरकारी खेतीका लागि प्रोत्साहन गरे पनि बजार व्यवस्थापन र बिचौलियाको चलखेल रोक्नका लागि ठोस पहल नगरेको किसानहरूको गुनासो छ। किसान र उपभोक्ता बीच सिधै व्यापार हुने वातावरण बनाउन मकवानपुरका किसानहरूले माग समेत गरेका छन्। राजन दाहाल, मकवानपुर।